तपाईले खुफाङबाट सामान मगाउनु भयो तर खुफाङको सामान चाहिँ तपाईले भने जस्तो भएन अथवा क्वालिटी फरक पर्दियो अथवा तपाईले भनेको भन्दा सामान फरक आइदियो। त्यस्तो स्थितिमा तपाईले सजिलै खुफाङबाट चाहिँ खरिद गरेको सामान चाहिँ तपाईले रिटर्न अथवा एक्सचेन्ज गर्न सक्नुहुन्छ। आज यो भिडियोमा म तपाईलाई डिटेल रूपमा त्यसको प्रोसेसहरू के के छन् भन्ने बारेमा बताउने छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यो चाहिँ भ्लगिङ क्यामेरा हो, जुन यो चाहिँ खुफाङमा एकदमै राम्रो अहिले चलेको देखेर मैले खास मगाएको थिएँ साथीहरू। यो चाहिँ अब कति साथीहरूलाई त मन पर्ला, तर मलाई चाहिँ यसको फिचर अलिकति मन परेन, त्यसैले गर्दाखेरि यो मैले एक्सचेन्ज गर्न लागिरहेको छु। यसको सट्टामा अलिकति योभन्दा एक्सपेन्सिभ, अलिकति महँगो अनि राम्रो क्वालिटीको, एडभान्स क्वालिटीको मैले मगाउन खोजिरहेको छु। यसको प्रोसेसहरू के के छन् भन्ने बारेमा चाहिँ म तपाईँलाई डिटेल रूपमा मोबाइलको स्क्रिनबाट तपाईँलाई म देखाउने छु। तपाईँले स्क्रिनमा राम्रोसँग ध्यान दिनुभयो भने तपाईँले डिटेल रूपमा तपाईँ आफूले पनि यदि तपाईँले खुफाङबाट सामान अर्डर गर्नुभयो तर मन परेन भने सजिलैसँग चाहिँ रिटर्न गर्न सक्नुहुन्छ अथवा एक्सचेन्ज गर्न सक्नुहुन्छ। त्यो पनि एक महिनाभित्रमा तपाईँले रिटर्न गर्नुपर्ने हुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भने साथी हो, सामान स्क्रैच भएको हुनु हुँदैन, फुटेको टुटेको बिग्रेको हुनु हुँदैन है। त्यस्तो छ भने चाहिँ सामान रिटर्न हुँदैन। रिटर्न गए तापनि फेरि पनि तपाईँलाई फिर्ता आउँछ र तपाईँको ब्याङ्कमा पैसा आउँदैन। तपाईँले सबैभन्दा सुरुमा खुफाङ एप्लिकेसन खोल्नुहोस्। खुफाङ एप्लिकेसन खोलिसकेपछि यो चाहिँ मेरो एप्लिकेसन जुन आइडी हो, जुन मैले यहाँ देखाइरहेको छु, यो तामाङ गोपाल मेरो चाहिँ यो आइडी रहेको छ। र मैले अर्डर गरेको सामानहरू कुन कुन हो भन्ने कुरा चाहिँ यहाँ डिस्प्लेमा देखाइरहेको छ, हेर्नुहोला। यहाँनिर यो सामानहरू चाहिँ मैले रिसिभ गरिसकेको छु। यो सबै सामानहरू मैले रिसिभ गरिसकेको हो। म कोरियामा अनलाइन सपिङहरू मध्येमा सबैभन्दा बेस्ट मानिन्छ खुफाङ। त्यसैले गर्दा मैले पनि धेरै जस्तो अनलाइन सपिङ चाहिँ खुफाङबाट गर्ने गर्छु, जसमा यहाँ तपाईँहरूले डिस्प्लेमा हेर्दै हुनुहुन्छ। यो सबै सामानहरू चाहिँ मैले अर्डर गरेर मगाएको हुँ। र त्यो मध्येमा यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो दोस्रो नम्बरमा मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, हेर्नुहोला। यो रिटर्न लेखेको छ नि जुन यो सामान, यो चाहिँ मैले अस्ति एउटा क्यामेरा मगाएको थिएँ, जुन चाहिँ मिनी क्यामेरा, जुन चाहिँ हाइट क्यामेरा, मिनी क्यामेरा एउटा मगाएको थिएँ, जुन यो पनि मलाई यसको फिचर मन परेन। यो त ठिक थियो, तर यसको अलिकति क्वालिटी, साउन्ड क्वालिटी अलिकति मन परेन मलाई। त्यसैले गर्दा यो पनि मैले रिटर्न गरेको थिएँ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले यसरी रिटर्न गरिसकेपछि क्यान्सलेसन रिक्वेस्ट भनेर यसरी भनेको छ, यो कम्प्लिट भइसकेको छ। अब म तपाईँलाई आज यो क्यामेरा जुन मैले अघि तपाईँलाई देखाएँ, यो भ्लगिङ क्यामेरा, यो भ्लगिङ क्यामेराको बारेमा म भन्न गइरहेको छु, जुन चाहिँ यहाँ तपाईँले डिस्प्लेमा हेर्न सक्नुहुन्छ। यो क्यामेरा हो जुन तपाईँले अहिले मैले तपाईँलाई देखाएँ, यो देखाउँदै गरेको, यो डिस्प्लेमा यहाँ देखाउँदै गरेको र स्क्रिनमा देखाउँदै गरेको यो यही हो, यही क्यामेरा हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन यो क्यामेरा मैले चाहिँ मगाएको थिएँ। अनि यो क्यामेराको सबै थोक राम्रो छ, साथीहरूलाई मन पनि पर्ला, तर मलाई चाहिँ अलिकति फिचर मन परेन। त्यसैले गर्दाखेरि योभन्दा अलिकति महँगो खालको मगाउने सोचेर मैले चाहिँ अर्को एक्सचेन्ज गर्न लागेको हो। यो चाहिँ खास कोरियन वान 49,800 को हो, तर मैले चाहिँ अब योभन्दा अलिकति माथिको मगाउने सोचिराखेको छु। लगभग लगभग कोरियन वान 2 लाख जतिको चाहिँ मगाउनु पर्ला भन्ने सोचिरहेको छु, किनकि जति महँगो एक्सपेन्सिभ दाम छ त्यति नै क्वालिटी र फिचरहरू पनि राम्रो हुन्छ। त्यसैले गर्दा मैले चाहिँ युट्युबलाई अनि अनलाइन प्लेटफर्मलाई चाहिँ अझ एडभान्स बनाउने सोचिरहेको छु। त्यसैले गर्दाखेरि चाहिँ यो गर्न लागिरहेको छु। अब म तपाईँलाई ढिलो नगरिकन देखाउन गइरहेको छु। अब त्यसको लागि के गर्ने भन्दा तपाईँ सबैभन्दा सुरुमा यो जुन देख्दै हुनुहुन्छ यो स्क्रिनमा, यो सामानको मुनि, यो जुन मैले अर्डर गरेको सामान थिएँ यसको मुनि यहाँ तपाईँले देख्दै हुनुहुन्छ यहाँ डिस्प्लेमा एक्सचेन्ज अथवा रिटर्न भन्ने अप्सन छ। यो मुनि हेर्नुहोस् त, एक्सचेन्ज रिटर्न भन्ने अप्सन छ। तपाईँले यसमा जस्ट क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो खालको अप्सन आउँछ। जुन यो अप्सन आइसकेपछि तपाईँले यो अप्सनमा चाहिँ अब के गर्ने भन्दाखेरि तपाईँले नेक्स्ट स्टेप गर्नुहोस्, नेक्स्ट स्टेप गर्नुहोस्। यो गरिसकेपछि तपाईँ दोस्रो स्टेपमा जानुहुन्छ। यहाँनिर चाहिँ तपाईँको रिजन सोधिन्छ, तपाईँलाई कारण सोध्छ, यो के कारणले यो तपाईँले रिटर्न गर्न लाग्नुभएको हो भनेर तपाईँलाई कारण सोध्छ। यो कारण यहाँ बताउनु पर्ने हुन्छ। जस प्रोडक्ट इस्यु देखाएँ मैले चाहिँ, जुन यहाँ चाहिँ किनकि प्रोडक्ट इस्यु नै हो, जुन भनिएको थियो खुफाङमा, त्यो भनिए अनुसारको चाहिँ यहाँ मैले भेटिनँ। त्यसैले गर्दाखेरि चाहिँ मैले यो रिटर्न गर्न लागेँ हो खासमा चाहिँ, किनकि मलाई चाहिँ 4K HD camera चाहिएको थियो भने यो चाहिँ 4K HD रहेनछ कि HD मात्रै, फुल HD मात्रै रहेछ। 1080 भनेको फुल HD हो, तर मैले चाहिँ 4K HD खोजेको थिएँ।
त्यसले गर्दाखेरि चाहिँ यो रिटर्न गर्न लागेको छु। अब मैले यहाँनिर जुन product is different from description भनेर भनेपछि यहाँ तल केही लेख्नु भनेको छ, यहाँ एडभान्स लेखिदिएँ मैले। ल, this product is not suitable at this moment and feature is not advance भनेर लेखिदिएँ। यति लेखिसकेपछि हुन्छ। अब यहाँ तल तपाईँले अर्को योदेखि मुनि एउटा फोटो अपलोड गर्नु भनेर भन्छ। यो फोटो अपलोड गर्नु भनेको चाहिँ यो चाहिँ के हो भनेदेखि यो फोटो अपलोड गरे पनि हुन्छ, अपलोड नगरे पनि हुन्छ। यो तपाईँको फोटो, यो जुन यो उसको तपाईँको सामानको फोटो ऊ गर्नु भनेर भनेको छ, त्यो चाहिँ नगरे पनि हुन्छ। अब त्यसपछि यो स्टेप पुगिसक्यो, यहाँ मैले यति लेखेँ। अब तेस्रो स्टेप जान्छु म। यहाँ तेस्रो स्टेपमा गएपछि चाहिँ यहाँ चाहिँ तेस्रो स्टेपमा चाहिँ के भन्छ भनेदेखि तेस्रो स्टेप एकछिन डिफेक्टिभ नेक्स्ट स्टेप, तेस्रो स्टेप गइसकेपछि चाहिँ म तेस्रो स्टेपमा पुगेँ। अब तेस्रो स्टेपमा पुगेपछि चाहिँ यहाँनिर के छ भने अब रिफन्डको जुन अन्तिम अप्सन हो तेस्रो स्टेप। अब यो तेस्रो स्टेपमा आइपुगेपछि चाहिँ please select a collection date भन्दैछ। यो कलेक्सन डेट सेलेक्ट गर भन्यो, कहिले लिन आउँछ भनेर यहाँ चाहिँ कहिले चाहिँ त्यो सामान लिन आउनुपर्ने हो भनेर यसले भनेको छ। मैले चाहिँ यहाँ टुमोरो लेखेँ, किनकि भोलि एक्सचेन्ज होस् भन्ने म चाहन्छु, त्यसैले गर्दा टुमोरो लेखेँ। अब त्यसपछि अब यहाँ योदेखि मुनि छ अर्को, कहिले यो कहाँनिर राखिदिने हो सामान भनेर यहाँ भनिएको छ। जुन यहाँ चाहिँ डोर स्टेप मैले यहाँ लेखिदिएँ, जुन यो ढोकाको अगाडि राखिदिन्छु जहिले पनि म कम्पनीको ढोकाको अगाडि राखेपछि चाहिँ माथि कम्पनीको नाम हेर्छ र मुनि आएर सामान लिएर जान्छ। अस्ति पनि मैले त्यसै गरेको, योभन्दा अगाडि पनि यसरी गरेको छु। र अर्को अब यो भयो डोर स्टेप। ल अब सबै कुरा भइसकेको छ। अब बाँकी रहेको भनेको के हो भने रिक्वेस्ट गर्नु पर्यो। यहाँ त लास्टमै यहाँ तपाईँले देख्दै हुनुहुन्छ आइटम प्राइस 5900 ए 59,200 थियो, मलाई छुट भएर 9,400 छुट भएर चाहिँ जुन 49,800मा आएको थियो, 49,800 चाहिँ रिफन्ड भनेर भनेको छ। उरी उनिङमा रिफन्ड हुन्छ भनेको छ, जुन मेरो चाहिँ उरी उनिङमा खाता रहेको छ। र म यहाँ तल अब रिक्वेस्टमा थिच्नुहोस्। यति भइसकेपछि तपाईँले यहाँ तल रिक्वेस्टमा थिच्नुहोस्, यो रिक्वेस्टमा थिच्नुहोस्। रिक्वेस्टमा थिचेपछि यहाँ कन्फर्म भन्छ, यस गर्नुहोस्। तपाईँले यस गर्नुहोस्। यसरी यस गरिसकेपछि चाहिँ तपाईँको टोटली रूपमा कन्फर्म भयो। अब यहाँ डिस्प्लेमा तपाईँले देख्नुहुन्छ, स्क्रिनमा देख्दै हुनुहुन्छ, स्क्रिनमा रिफन्ड यो रिक्वेस्ट is completed भनेर देखाएको छ। जुन यसरी देखाइसकेपछि अब यो कम्प्लिट भइसकेको छ। अब यसको प्रोसेसिङ सुरु हुन्छ। जुन चाहिँ यहाँ प्रोसेसिङ सुरु कहाँ हुँदैछ, के हुँदैछ, त्यो सामान उठायो कि उठाएन, लग्यो कि लगेन, अनि त्यहीँ छ कि भन्ने कुरा चेकको लागि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर माथि प्लिज चेक भन्ने अप्सन यहाँ देखाइँदै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। यहाँ तपाईँले यो प्लिज चेक भन्ने अप्सनमा थिच्नुहोस्। यहाँ थिचेपछि तपाईँको यस्तो खालको अप्सन आउँछ। यहाँ प्लिज चेक भन्ने अप्सनमा थिचेपछि चाहिँ यो म्यासेज पनि आइसकेको छ। सो यहाँनिर तपाईँको चाहिँ सामान रिक्वेस्ट के भन्छ अरे एक्सचेन्ज ऊ चाहिँ रिक्वेस्ट चाहिँ भइसकेको छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ क्यान्सलेसन रिक्वेस्ट देखायो, अघि क्यान्सलेसन रिक्वेस्टमा देखायो। अब सी रिटर्न डिटेल भनेर भनिरहेको छ। रिटर्न गर्ने डिटेल यहाँ हामीले हेर्न नि मिल्छ। अब सी रिटर्न डिटेल यसरी हेर्नुहोस् त, तपाईँले यहाँ देख्दै हुनुहुन्छ to be pickup on tomorrow Sunday भने भोलि सन्डे चाहिँ यो पिकअप हुन्छ मेरो सामान। रिटर्न रिक्वेस्टेड सक्सेस भइसकेको छ र पिकअप स्टार्ट भइसकेको छ। र यहाँ यो तपाईँको सामान पिकअप भइसकेपछि यहाँ पिकअप भनेर लेखिने अप्सनमा यहाँ पुग्छ र तपाईँको पैसा आइसकेपछि ब्याङ्क रिफन्ड रिक्वेस्ट भन्ने अप्सनमा हुन्छ, त्यहाँ पुगिसकेपछि तपाईँको खातामा पैसा आउँछ। यसरी नै मैले अगाडि पनि चाहिँ अर्को सामान पनि मैले रिटर्न गरिसकेको छु। र तपाईँहरूलाई पनि यसरी नै कुनै समस्या छ भने चाहिँ सहज तरिकाले यसरी नै कोरियामा चाहिँ तपाईँले खुफाङबाट चाहिँ खरिद गरेको सामान चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। मैले यस्तै यस्तै बेस भिडियोहरू मैले जानेको, मैले बुझेको, कोरियामा भोगेको कुरा र मैले दैनिक जीवनमा भोगेको कुरा, जानेको कुराहरू चाहिँ समग्र रूपमा तपाईँहरूलाई जानकारी गराउने कोसिस गरेको छु। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँ हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभयो भने तपाईँले मैले हालेको भिडियो सबैभन्दा अगाडि तपाईँको मोबाइलमा आउनेछ र तपाईँले यस्तै यस्तै ज्ञान गुणका कुराहरू सिक्न पाउनुहुनेछ। र तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक प्रोफाइललाई फलो गर्नुहोस् र टिकटकमा हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले टिकटक आइडीलाई फलो गर्नुहोस्। तपाईँले फेसबुक, टिकटक, युट्युब जुन प्लेटफर्ममा गए पनि जीपीलामा24 भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल अनि मेरो भिडियोहरू तपाईले मजाले हेर्न पाउनुहुन्छ। आगामी भिडियो फेरि पनि यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।